यो हो तपाईको चाहिँ वाटरमेलन तरबुज। दोमट खालको माटोमा हामीले विगत 4-5 वर्षदेखि यो तरबुजको व्यावसायिक खेती गर्दै आएका छौँ र तरबुज अहिले यसरी मजाले फलिरहेका छन्। ल हेर्नुहोस् त तरबुज र बुट्टाहरू पनि एकदमै राम्रो चाहिँ फैलिएको छ। तरबुज यति बेला फुल फुल्ने अवस्थामा पुगेको छ। यो सबै पोथी फुलहरू चाहिँ छ। अब तरबुजहरू चाहिँ लगाएको यो 65 दिनमा आएर यसरी मजाले चाहिँ फैलिरहेको छ। यो इशान कृषि पशुपन्छी फर्ममा लगाइएको तरबुज हो। किङ सायर जातको चाहिँ तरबुज लगाएका छौँ हामीले। अनि यतातिर काँक्रो छ हाम्रो फर्ममा, भने यतातिर हाम्रो फर्सी तरकारीको लागि, यता लौका छ, यता फर्सी फलिरहेछ। यो लौकाको बुटा हो। यहाँ चाहिँ करेलाहरू पनि मस्त तरिकाले चाहिँ फलिरहेछ। यसरी फर्म गतिविधिहरू मजाले अगाडि बढिरहेछ, हेर्न सक्नुहुन्छ तपाईहरुले। यतातिर हाम्रो मकै खेती, यहाँ चाहिँ 10 कट्ठामा व्यावसायिक रूपमा हामीले चाहिँ मकै खेती गरेका छौँ र यो 2082 माघ महिनाको 18 गते लगाएको मकै हो। आज 2083 वैशाख महिनाको आज चाहिँ 18 गते भनेपछि यो एक महिना के अरे 3 महिना क्रस गरिसकेको छ। अबको एक महिनामा यी मकैहरू तयार हुन्छन् साथीहरू। ल हेर्नुहोस्, मकै पनि अत्यन्त राम्रो छ। TX 369 जातको मकै हो। यसरी फर्ममा चाहिँ हामीले यो 12 कट्ठा जमिनमा यतातिर चाहिँ बिउ उत्पादन, त्यसै गरी चाहिँ तरकारी खेती, यो लगायत चाहिँ हामीले विभिन्न खालको चाहिँ बालीहरू वर्षमा 3 बाली लिइरहेका छौँ। यहाँ बोडी देख्न सक्नुहुन्छ, एकदम मजाले बोडी फलिरहेको छ। यो गाजले जातको बोडी हो। ल हेर्नुहोस्, आजको पानीले अलिकति यसलाई डिस्टर्ब गरेको छ, तर पनि बोडी चाहिँ एकदमै राम्रो छ। बोडी पोसिलो प्रोटिनयुक्त चाहिँ तरकारीको रूपमा चाहिँ लिइन्छ यसलाई। अब यो अहिले फुल फुलिरहेको अवस्था छ र फुल फुलेर पनि यसो कोसाहरू छिप्पिने अवस्थामा पुगेको अवस्था छ। र यसरी चाहिँ हामीले यतातिर मुङ मासु चाहिँ लगाइरहेका छौँ। यो हाम्रो फर्मको अहिलेको भइरहेको क्रियाकलाप म यहाँहरूलाई जस्ताको तस्तै देखाएँ। यहाँहरूलाई कस्तो लाग्छ प्लिज कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूको सानो कमेन्टले अझै मलाई काम गर्ने हौसला, कृषिमा अनुसन्धान गर्ने, खोज गर्ने र तपाईँहरूसँग चाहिँ यस्ता यस्ता नयाँ नयाँ प्रविधिहरू, पुराना प्रविधिहरू तुलना गरेर ज्ञानवर्धक कुराहरू ल्याउने म चाहिँ तपाईँहरूको कमेन्टले मलाई काम गर्न चाहिँ सहयोग गर्नेछ। यही भन्दै म अहिले बिदा हुन चाहन्छु। यहाँहरूको पनि हामीले फर्महरू अथवा यहाँहरूको चाहिँ कृषि गतिविधिहरू के कस्तो छ यसो टिप्पणी गरिदिनु होला। धन्यवाद।